वेल, तपाईहरुलाई म इलेक्ट्रोस्ट्याटिक्स च्याप्टरमै छु र हामीले योभन्दा अगाडि कुलम्स लको कुरा गरेको थियौँ र इलेक्ट्रिक पोटेन्सियलहरूको कुराहरू गरेको थियौँ। आज हामी त्यो यही इलेक्ट्रोस्ट्याटिक्समै अलिकति थोरै भिन्न च्याप्टर हामी क्यापासिटरको कुराहरू गर्छौँ र यो क्यापासिटर भनेको के हो र यसको चाहिँ इम्पोर्टेन्स के छ भन्ने कुराहरू र यसको ग्रुपिजमको कुराहरू हामी गर्छौँ। ग्रुपिङ सेलहरूमा जस्तो ग्रुपिङ क्यापासिटरहरूलाई ग्रुपिङ गर्दाखेरि को कुराहरू गर्छौँ। वेल, क्यापासिटर हेर्न सक्नुहुन्छ तपाईँहरूले, अर्को टपिक छ क्यापासिटर है। यो अहिलेसम्म चाहिँ त्यति साह्रो सोधेको छैन, तर मोस्टली सोध्ने चान्सेसको च्याप्टरै हो। यसबाट पनि लङ क्वेसन पनि सोध्न सक्ने खालका क्वेसनहरू छन्। र क्यापासिटर भनेको चाहिँ के हो भन्दाखेरि क्यापासिटर भनेको एउटा डिभाइस हो, जस्ट सिम्पली अ डिभाइस। तपाईँहरूले डे टु डे लाइफमा चाहिँ युज गरेकै डिभाइसहरू हो। सिम्पली यो चाहिँ it's not a very big deal है। यो चाहिँ ठुलो कुराहरू केही होइन, तपाईँहरूले देखेकै कुराहरू हो। यो चाहिँ इलेक्ट्रिक डिभाइस हो र यसले चाहिँ के गर्छ भन्दा that can store the charge and electric energy in small space. एकदम स्मल स्पेसमा पनि यसले चाहिँ चार्ज स्टोर गर्ने काम गर्छ है। र त्यसको र क्यापासिटरको काम चाहिँ चार्ज स्टोर, जस्ट सिम्पली बुझ्दाखेरि तपाईँहरूले। र क्यापासिटरहरू चाहिँ यसको एप्लिकेसनहरू चाहिँ जस्तो डिफ्रेन्ट इलेक्ट्रिक सर्किटहरूमा देख्न सक्नुहुन्छ, जस्तो ट्युनिङ रेडियोहरूमा हुन्छ यसको एप्लिकेसन, तपाईँको टेलिभिजनमा हुन्छ, ट्रान्समिटरमा हुन्छ, रिसिभरहरूमा हुन्छ है। र रेक्टिफाइड करेन्ट पावर सप्लायर्सहरूमा चाहिँ यसको चाहिँ एप्लिकेसनहरू तपाईँले भेट्न सक्नुहुन्छ। र simply how to define the capacitor भन्दाखेरि अ क्यापासिटर हेर्न सक्नुहुन्छ, a capacitor is an electrical device that can store charge and electric energy in small space. Well, and it is used in tuning radio, television, transmitter, meter and receiver, etc. Okay. And अब यसको सिम्बल चाहिँ के हो त भन्दाखेरि सिम्बल अफ क्यापासिटरको कुरा गर्दाखेरि हेर्नुहोस् फेरि दुईटा प्यारलल लाइन हुन्छ र यस्तो यसलाई चाहिँ हामीले सिम्पली यसको सिम्बल चाहिँ कसरी चिन्ने क्यापासिटर भन्दाखेरि यो हो क्यापासिटर। ओके, अब हामी क्यापासिटरमा क्यापासिटेन्सको कुरा गर्छौँ, जस्तो capacitance of capacitor, capacitance of a capacitor. Capacitance of a capacitor, that is, it is denoted by capital C, and how it is defined as the Q by V. Charge in bringing a charge, amount of charge necessary to increase the potential भन्छ क्या, पोटेन्सियल अफ अ क्यापासिटर। क्यापासिटरको चाहिँ पोटेन्सियल इन्क्रिज गर्नको लागि चाहिने जुन चार्ज हुन्छ त्यसलाई चाहिँ हामी क्यापासिटेन्स भनिन्छ है। र and how to define the capacitance भनेको capacitance of a capacitor, tens of a capacitor is defined as the amount of charge in coulombs necessary to increase the potential of the capacitor.
By 1 volt भनौँ न, 1 electron volt. This is the capacitance है। अब हामी ग्रुपिजम अफ the क्यापासिटरको कुरा गर्छौँ। जस्तो ग्रुपिजम अफ क्यापासिटरमा एक नम्बरमा क्यापासिटेन्स, क्यापासिटर इन सेरिज। क्यापासिटर्सहरूलाई चाहिँ हामी सेरिजमा राख्दाखेरिको एक्सप्रेसन चाहिँ के हुन्छ त भन्ने कुराहरू हामी गर्छौँ। सिरिज कनेक्सन, यो चाहिँ हाम्रो कनेक्सनसँग रिलेटेड, भोलि इलेक्ट्रिसिटी पनि बुझ्न सजिलो हुन्छ है। यो अहिले बुझ्नुभयो भने इलेक्ट्रिसिटी पनि बुझ्नु। हेर्नुहोस् त, मैले यहाँनिर तिनवटा क्यापासिटर लिन्छु है। हेर्न सक्नुहुन्छ, तिनवटा क्यापासिटर लिएँ मैले, तिनवटा क्यापासिटर। अब हेर्नुहोस् त, यतापट्टिकोलाई मैले पोजिटिभ चार्ज भने, यतापट्टि नेगेटिभ चार्ज, यो पोजिटिभ चार्ज, यो नेगेटिभ चार्ज, यो पोजिटिभ चार्ज र यो नेगेटिभ चार्ज, यसरी लिएँ। एक आपस क्यापासिटरलाई हामी कनेक्ट गरिदियौँ। हेर्नु त, इन्ड टु इन्ड कनेक्सन छ र सिरिज कनेक्सन भनेकै त्यही हो। इन्ड टु इन्ड कनेक्सनलाई नै हामी सिरिज कनेक्सन भन्छौँ। र यसको चाहिँ पावर सप्लाई यहाँबाट दिएको छ, पोटेन्सियल चाहिँ यहाँबाट छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी चाहिँ कनेक्टेड छ है। र यो क्यापासिटर C1, यो C2 र यो C3 हो। र सिरिज कनेक्सनमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने, सिरिज कनेक्सनमा जहिले पनि के हुन्छ त भन्दाखेरि तपाईँको करेन्ट सेम हुन्छ। भनेको यसमा जाने करेन्ट, यसमा जाने करेन्ट, यसमा जाने करेन्ट भनेको करेन्ट सेम हुन्छ र पोटेन्सियल चाहिँ के हुन्छ त? डिफ्रेन्स हुन्छ। पोटेन्सियल भनेको टोटल पोटेन्सियल, यो टोटल पोटेन्सियल भनेको चाहिँ sum of the individual potential of the capacitor हुन्छ in series connection. That is, consider V1, V2 and V3 be the potential difference across C1, C2 and C3 respectively है। Then in series connection total voltage is equal to the sum of individual voltage, sum of individual voltage हुन्छ। Here अब हामीलाई के थाहा छ? क्यापासिटेन्स भनेको क्यू बाई भी हो। अर भी भनेको चाहिँ के हुन्छ त? सी उता जाँदाखेरि क्यू बाई सी हुन्छ है। सो अब सिरिज कनेक्सनमा हामीले पढिसक्यौँ। Here series कनेक्सनमा चाहिँ टोटल भोल्टेज भनेको sum of the individual voltage हुन्छ, V1 plus V2 plus V3 भनेपछि अब हेर्नुहोस् त, भोल्टेज भनेको क्यू बाई सी भयो, इक्वल टु V1 भनेको Q by C1 plus Q by C2 plus Q by C3। किन मैले Q1, Q2, Q3 लेखिनँ भन्दाखेरि सिरिज कनेक्सनमा Q1 equal to Q2 equal to Q3 equal to Q नै हुन्छ। चार्ज is same है, charge is same, charge same हुन्छ। सो अब यहाँनिर Q by C equal to Q common लिन पाइयो, 1 by C1 plus 1 by C2 plus 1 by C3, that is Q Q cancel हुँदाखेरि therefore 1 by capacitance C भनेको चाहिँ 1 by C1 plus 1 by, sorry, 1 by C2 plus 1 by C3 हुन्छ। This is capacitor in series connection. र सिरिज कनेक्सन भन्ने बित्तिकै न्युमेरिकलमा पनि तपाईँहरूले सिम्पली यो फर्मुला युज गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी प्यारललमा हेरौँ। जस्तो क्यापासिटर इन प्यारलल हेर्नुहोस् है, प्यारलल कनेक्सन। प्यारलल कनेक्सनमा क्यापासिटर कसरी हुन्छ भन्ने कुरा चाहिँ गरेँ मैले। हेर्नुहोस् त, तिनवटा क्यापासिटर लिएँ यसरी, तिनवटा क्यापासिटर, यो पोजिटिभ, यो नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ। र यसको यहाँ हेर्नुहोस् त, यो तिनटैलाई मैले यसरी एउटा इन्डमा चाहिँ कनेक्सन, हेर्नुहोस्, यो तिनटैको पोजिटिभलाई एउटा इन्डमा कनेक्सन गरेँ, तिनटैको नेगेटिभलाई चाहिँ मैले एउटा इन्डमा कनेक्सन गरेँ। यसैलाई भन्छ प्यारलल कनेक्सन। सबैको पोजिटिभ एउटा इन्डमा र नेगेटिभ एउटा इन्डमा कनेक्सनलाई नै हामी के भन्छौँ त? प्यारलल कनेक्सन भन्छौँ। भने यो Q1, यो Q2 र यो Q3 भनेपछि यो तिनवटा तपाईँले क्यापासिटर देखिहाल्नुभयो है। र यसमा चाहिँ के हुन्छ, यो टोटल क्यू, यसमा चाहिँ के हुन्छ, जस्ट अपोजिट हुन्छ। In parallel connection here consider Q1, Q2 and Q3 charge in different capacitor है। यसमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने चार्ज चाहिँ के हुन्छ त तपाईँको डिफ्रेन्ट हुन्छ। यसमा डिफ्रेन्ट चार्ज फलो हुन्छ, यसमा डिफ्रेन्ट चार्ज, यसमा डिफ्रेन्ट चार्ज, र टोटल चार्ज भनेको चाहिँ sum of the individual charges हुन्छ यसमा चाहिँ। र पोटेन्सियल चाहिँ के हुन्छ त कन्सट्यान्ट हुन्छ। Here potential constant. So in parallel connection total charge भनेको क्यू भनेको चाहिँ sum of the individual charges हुन्छ। अनि here Q equal to चाहिँ कति हुन्छ त, क्यू इक्वल टु चाहिँ सिभी हो। सो अर क्यूको ठाउँमा सिभी, अनि क्यू वान भनेको के हुन्छ त तपाईँको C1V plus C2V plus C3V। मैले किन भी मात्र लेखेँ भन्दाखेरि V1 equal to V2 equal to V3 equal to V simple हुन्छ भनेको पोटेन्सियल is same. यसमा चाहिँ प्यारलल कनेक्सनमा पोटेन्सियल के हुन्छ त, potential is same, potential same हुन्छ। सो यसबाट हामी V CV equal to V common लियौँ भने C1 plus C2 plus C3 हुन्छ र सिसी भिभी क्यान्सल हुँदाखेरि टोटल सी भनेको इक्विभ्यालेन्ट, सी इक्विभ्यालेन्ट भनेको चाहिँ C1 plus C2 plus C3। जतिवटा क्यापेसिटर लिएको छ त्यतिवटा क्यापेसिटरलाई चाहिँ हामी जोडिदिउँ भने प्यारलल कनेक्सनको इक्विभ्यालेन्ट क्यापेसिटर आउँछ है। यसरी हामीले यो च्याप्टरमा क्यापेसिटरको पनि डिस्कस गऱ्यौँ। Okay, thank you. Electrostatics अब तपाईँहरूको सक्यो, यति नै हो। यति कुराहरूलाई तपाईँहरूले क्लियरली हेर्नुहोस् र अब म तपाईँहरूलाई अरू केही न्युमेरिकल प्रब्लमहरू बाँकी उसमा चाहिँ पठाइदिनेछु। Thank you.